ल, कमुजा बजारको नेतृत्व भइरहँदा, कमुजा बजारको चहल पहल आज समापन समारोह भइरहँदा हामीले मौसमका कारण यो बजारको बारेमा दर्शकहरूलाई प्रत्यक्ष रूपमा तपाईँहरूसँग कुराकानीबाट जोड्न सकेनौँ। सोही कारण पनि म यो सानो भिडियो फुटेज सार्वजनिक गर्दैछु। अहिले म स्वागत गर्न चाहन्छु दुधपोखरी युवा क्लबका विशेष सल्लाहकार आदरणीय सन्तोष गुरुङ सरको उपस्थिति भइसकेको छ यहाँ। सुरुवातीमा नै कमुजा बजारको इतिहासको बारेमा तपाईँले महसुस गरेको यो भूगोलहरूले त देखिरहेछ हामीभन्दा पनि, तपाईँको त्यो समय अवधिमा कमुजा बजारको कस्तो थियो पृष्ठभूमि भनिदिनु न थोरै।
नमस्ते, म सन्तोष गुरुङ, हाल चाहिँ दुधपोखरी युथ क्लबको सल्लाहकार र योभन्दा अगाडि म 54 सालबाट 60 सालसम्म डिवाइसीको सचिव थियो र त्यतिखेर मैले 6-7 वर्ष आफ्नै संयोजकत्वमा यो डिवाइसी कप खेलाएको थिएँ र त्यतिखेर हाम्रो अन्तर्गाविस हुन्थ्यो र यसरी अहिलेको जस्तो खुल्ला प्रतियोगिता हुने थिएन र मेला पनि एकदमै भव्य हुन्थ्यो, सबै ठाउँबाट आउँथ्यो।
हजुर
र यसै क्रममा हामीले त्यही 54 साल त्योभन्दा 51 हामीले सुरुवात गर्दाखेरि नै महिलाहरूको पनि हामीले फुटबल आयोजना गर्दै आइरहेका थियौँ र महिलाहरूको चाहिँ यो पाटस नेपालबाट तत्कालीन त्यतिखेरको ड्रेस उहाँहरूले दिनुहुन्थ्यो। धेरै राम्रो ड्रेसको लागि पनि धेरै यो महिलाहरू उपस्थिति हुन्थ्यो। बजार एकदमै भव्य हुन्थ्यो। त्यतिखेर 10-12 टिम अनि भलिबल पनि हुन्थ्यो, निकै रौनक छाउँथ्यो।
हजुर
अनि अब भन्नुपर्दा विशेष अब आफ्नै गाउँठाउँको धेरै अब चिनजान हुन्थ्यो, नजिककै आफ्नै गाउँको त्यस्तो खालको माहौल हुन्थ्यो। अब फलाना गाउँको फलाना फलाना यो सबैले चिनिराखेकै हुन्थ्यो र
हजुर। विशेष गरी वर्षमा एकचोटि कमुजा बजार हुँदाखेरि चाहिँ एक आपसमा पर परको गाउँको आफन्तहरू भेट हुने माहौल पनि।
भेट हुने सबै आउँथ्यो क्या, यहाँ आउँथ्यो।
हजुर
अहिलेको जस्तो अब यो अहिले त मिडियाले गर्दाखेरि सायद ग्राउन्डमा पनि त्यति उपस्थिति मैले देखिएन।
हजुर
त्यतिखेर चाहिँ सबै भरिभरि भयो, एकदमै भरिभरि हुन्थ्यो र होटल पनि यो यहाँ अलिकति तल दबिएको ग्राउन्ड थियो, पुरै यो गोठ जस्तो त्यस्तो खालको होटलहरू हुन्थ्यो।
हजुर
होटलहरू खाना यहीँ त्यस्तो खालको हुन्थ्यो, माथि पनि हुन्थ्यो र माहौल एकदमै रमाइलो हुन्थ्यो।
हजुर।
र टिम पनि पुरुषहरूतर्फ उहाँ घनपोखरादेखि गिलुङदेखि लिएर कहिले कास्की पाखरीकोट र हामीले साथसाथै पाखरी यो भलिबल गेम पनि खेलाउँथ्यौँ। निकै रोचक हुन्थ्यो त्यतिखेर र अहिले पनि छन त छ रोचक, रमाइलो।
अवश्य पनि अहिले झन् अब सामाजिक सञ्जालका कारण त्यतिखेर यहीँ सीमित भएको मेला अहिले विश्वव्यापी रूपमा मान्छेले 49औँ संस्करण यति लामो समयावधि कसरी निरन्तरता दियो होला, यतिको 49औँ संस्करण 50 संस्करणमा नै एउटा क्लबको सफलता हो त्यो, म त त्यो भन्छु होइन। तर यो किसिमको सफलता प्राप्त गरिरहँदा विगतको समयमा त्यो संस्थाको एउटा पदाधिकारीको रूपमा रहेर तपाईँले अवश्य पनि कमुजा बजारको इतिहासमा तपाईँको नाम पनि काहीँ न काहीँ त छ सचिवको रूपमा भनेपछि यो प्रतियोगितालाई अझै अगाडि बढाउने जोस जागर विगतका दिनमा यो सङ्घ संस्थाको नेतृत्व गरेका अग्रजहरूको कतिको चासो देखिन्छ अहिले दुधपोखरी पस्गाउँका लागि?
यसको स्थापना चाहिँ 62 लौरे यो हाम्रो भूपू आर्मीहरूले के भन्नुहुन्छ भने हामी 62 सालको लडाइँपछि आएर यहाँ भूखण्डहरू यसो त्यो बास्केटबल पनि ग्राउन्ड पनि थियो त त्यो समयमा र भलिबल ग्राउन्ड पनि बनाएको थियो र फुटबल पनि बनायो र त्यतिखेर सिङ्दी पस्गाउँ अलिअलि अलिअलि गरेर कहिलेकाहीँ यसो टुर्नामेन्टहरू बाजी खेल्ने अब सुरु निरन्तर रूपमा हामीले भुपू कप खेलाउँदै आएको र भुपू कप खेलायो र सैनिक भुपू सैनिकहरू मार्फत नै यो खेललाई उहाँहरूले नै सञ्चालन गर्नुहुन्थ्यो।
हजुर, यसको सुरुवाती काल। हजुर
त्यसपछि यहाँको युवाहरूलाई नै मिलेर खेलाउँदै आयो। खेलाउँदै आउने क्रममा 50 सालमा सम्म 2050 सालसम्म आइपुग्दा खेलाउने चाहिँ यहीँको अब तपाईँले पनि भनिराख्नु भएको छ, रोदी परिवार अथवा युवाहरूले नै खेलाउनुहुन्थ्यो। बाहिर जाँदाखेरि नि इन्ट्री फी युथ अरे भुपू आर्मी समितिबाटै उहाँहरूले प्रदान गर्नुहुन्थ्यो फीहरू सबै खर्च र जितेर। त्यतिखेरको इतिहास हाम्रो धेरै राम्रो छ। लमजुङमा धेरै ठाउँहरूमा पस्गाउँ भनेपछि नासरगाउँ बजार पनि धेरै राम्रो खेलहरू प्रदर्शन गरेको र हाम्रो पसगाउँको अग्रजहरूको खेल चाहिँ धेरै महत्त्वपूर्ण र हाम्रो इतिहास चाहिँ धेरै राम्रो छ।
हजुर अवश्य पनि नासरगाउँ बजारको पनि उत्तिकै त्यो समयको प्रचलित र प्रख्यात बजार सँगसँगै थियो यो मेलाहरू कमुजा।
सँगसँगै थियो, त्यो सँगसँगै हुन्थ्यो।
हजुर हजुर
अब यहाँ फागुन 7 गते बजार, त्यसपछि घामरङ चैत दसैँ बजार र वैशाख 1 गते चाहिँ यो नासरगाउँ बजार हुन्थ्यो।
हजुर, नासरगाउँ
र पछिल्लो टाइममा चाहिँ लालीगुराँस युथ क्लबले शिवरात्रिको पावन अवसरमा त्यो गेम खेलाउँथ्यो भुजुङले पनि।
हजुर बुजुङले पनि। त्यस्तै गरी अन्त्यमा चाहिँ अब 50औं संस्करण पार गर्ने तयारीमा छौँ।
पस्काउको सान भकुण्डको साथ पर्यटन प्रवर्धन हाम्रो अभियान भन्ने मूल नाराका साथ श्री
पस्गाउँको यो मेला एउटा लामो इतिहास बोकेको, जति इतिहास रोचक छ नि अबको
हजुर,
दुधपोखरी युवा क्लबद्वारा आयोजित यो
भविष्यलाई पनि त्यति रोचक बनाउनुहुन्छ होला नि त पस्गाउँले।
म एकदमै यसको लागि धेरै लागि परेको छु है, र उहाँहरूले सबैले हामीलाई सहायता गर्दै आउनुभएको छ।
49औं कमुजा बजार जेवाइसी कप 2082 को हामी यो अन्तिम दिनमा छौँ र फाइनल खेल सम्पन्न भइसकेको छ। फाइनल खेलको नतिजा अनुसार श्री दुधपोखरी युवा क्लब सीले
हामी एकदमै आभारी छौँ उहाँहरूप्रति र
हजुर
2 श्री बौद्ध शान्ति युथ क्लब रामघाटको विरुद्धमा 2-1 को जित हासिल गर्दै यो ऐतिहासिक मेलाको
अबको दिनहरूमा पनि उहाँहरूले नै यसरी नै साथ सहयोग दिनुहुनेछ भन्ने हामीलाई हाम्रो यो क्लबलाई चाहिँ त्यस्तो खालको एउटा एकदमै आश गरेका छौँ।
विजेता बन्न सफल हुनुभएको छ। र आजको यस समापन समारोहका प्रमुख अतिथिज्यूलाई
हस् हुन्छ। अहिले 49औं संस्करण पनि भव्यताका साथ सफल भयो,
हजुर
म यस स्टेजमा आमन्त्रण गर्दै
यावत वर्षाका कारण भए पनि
हजुर
यो हाम्रो चन्दादाता सम्पूर्ण सहयोगी दाताहरूलाई यो सम्मान पत्र
50औं संस्करणको लागि शुभकामना दिन चाहन्छु। पस्गाउँ एउटा सन्देश बनोस् 50औं संस्करणमा,
हजुर,
प्रदान गर्ने कार्यक्रम रहेको छ र हामीलाई
राष्ट्रव्यापी रूपमा यो प्रतियोगिताको चहल पहल होस्, यो शुभकामना छ।
धन्यवाद,
आर्थिक सहायता प्रदान गर्नुहुने
हस्, thank you.
welcome.
दाता हुनुहुन्छ श्री।